हेलो साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरूको प्यारो साथी निस्मा राई।
म रोसु नेम्बाङ हो।
आज हामी ढाका सम्बन्धी भिडियो बनाउन गइरहेको छौँ। यहाँहरूलाई भिडियो हेरेर कस्तो लाग्छ, लाइक,
कमेन्ट,
सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। म अब बुट्टा बुन्न गइरहेको छु। सर्वप्रथम हामीले मन्दिरे बुट्टा कसरी बुन्ने भन्दा सबैभन्दा पहिला सानो भाग टिप्नुपर्छ। यहाँ चाहिँ मैले पहिलादेखि नै बुनिसकेको भएको हुनाले अब यो निलोको पालो सकिसकेको छ। अब पहेँलोको पालो रहेको छ। म पहेँलोलाई टिप्दैछु। पहेँलोलाई म टिप्दैछु। पहेँलो टिप्दाखेरि सबैभन्दा छेउको भाग देब्रे साइड टिप्नुपर्छ। मैले थोरै भाग टिपेको छु र त्यसपछि रेड कलर है, रेड कलरले टिप्दाखेरि अलिकति धेरै टिप्ने, जुन पहिलो धागोले टिपिन्छ त्योभन्दा अलिकति धेरै टिप्नुपर्छ। अब म हरियोले टिप्न गइरहेको छु। हरियोले टिप्दा अघिकै जसो गरेर थोरै भाग टिप्ने, त्यसपछि पुनः फेरि धेरै धेरै सेतो कलरले मैले टिपेँ र फेरि सानोले टिप्ने। अब फेरि सानो टिपिसकेपछि फेरि ठुलो ठुलो अनि फेरि अलिक सानो सानो। मैले धागो मिस्टेक लगाएको छु, सरी। यहाँ यो कलरको धागो लाउँदाखेरि हामीले ध्यान दिएर लाउनुपर्छ। हामीले एउटा धागो मात्रै मिस्टेक, मतलब एउटा ठाउँमा अर्को धागो राखियो भने पनि बुट्टा नराम्रो देखिन्छ। नराम्रो लागेको, नराम्रो देखिएको या कलर नमिलेको ढाका मलाई लाग्छ सायद तपाईँहरू या मलाई नै मन पर्दैन। त्यसैले ढाका बुन्दाखेरि धागो एकदम ख्याल गर्नु, धागोको कुन ठाउँमा राख्ने भन्ने कुरालाई एकदम ध्यान दिनु जरुरी हुन्छ। अब म यहाँ सेतो धागो लाउन गइरहेको छु। धागो सबै लगाइसकेपछि हामीले खुट्टा चेन्ज गर्नुपर्छ र एकचोटि सटर हान्ने। अब क्रमशः हामीले फेरि दायाँको धागोलाई बायाँपट्टि र यो सानोले, यो जुन यो सानो भाग छ यसले यता जुन हामीले ठुलो भाग छोडेको छौँ त्यसलाई टिप्दै लानुपर्छ। यो लामो भाग जहाँको त्यहीँ हुन्छ। यो फेरि सानो भागले टिप्ने, यो सानो भागले टिप्ने, त्यसपछि फेरि लामो भागलाई जहाँको त्यहीँ राख्नुपर्छ र फेरि सानो भागले टिप्ने। हामीले यो सानो भागदेखि ठुलो भागलाई टिप्दाखेरि आफूलाई कस्तो खालको बुट्टा बुन्नु मन लाग्छ, ठुलो या सानो, हो त्यही अनुसार टिप्नुपर्छ। मैले यहाँ सानोदेखि सानो ठुलो सानो सानो धागोले ठुलोमा टिप्दाखेरि लगभग 4 देखि 5वटा टिप्दै गइरहेको छु, किनभने मैले सुरुदेखि नै यतिकै मतलब यतिको नै टिप्दै आइरहेको छु। ल साथीहरू, यसरी नै क्रमशः बुन्दै लाने। मैले चाहिँ यो कोटको कपडा बुनिरहेको छु। यो बुट्टा अत्याधिक रूपमा ग्राहकहरूले रुचाउने र मनपर्ने बुट्टामा पर्छ। यसलाई मन्दिरे बुट्टा भनिन्छ। यसलाई मन्दिरे बुट्टा भनिन्छ। क्रमशः फेरि क्रमशः लामो जुन लामो धागो छ त्यसलाई आफ्नै ठाउँमा र सानो धागोले टिप्दै जाने। सानो धागोले जहिले पनि मतलब छोटो जुन भाग छ त्यसले लामो भागलाई टिप्दै जाने। फेरि पनि त्यसरी नै छोटो धागोले लामो धागोलाई टिप्दै टिप्दै जाने। म चाहिँ निस्मा राई, मैले बुट्टा बुनिरहेको छु र भिडियो बनाउन सहयोग गर्नुहुँदैछ मेरो मिल्ने साथी रुसु नेम्बाङले। हेर्नुहोला तपाईँहरू, मैले चाहिँ यसै गरी क्रमशः यति बुट्टा बुनिसकेको छु है साथी हो। मेरो प्यारो साथी रुसु नेम्बाङ चाहिँ एकदम सानो सानो हुनुहुन्छ। उहाँ चाहिँ स्कुलको लागि हतार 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 हुनुहुन्छ। उहाँलाई मम्मीले बोलाइरहनु भएको छ र पनि भिडियो बनाउन सहयोग गरिरहनु भएको छ। तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। मैले क्रमशः यसरी नै सानो धागोले सानो भागबाट ठुलो भागलाई टिप्दै गइरहेको छु। हेर न, म चाहिँ कहाँ बुन्दैछु। साथीहरू, मैले यति बुनिसकेको छु है। लगभग हाम्रो बुट्टा आधी हुन आँटिसकेको छ। यहाँ फेरि पनि सानोले जुन यो सानो भाग हुन्छ, सानो भागले ठुलो भागलाई टिप्दै टिप्दै जाने। मैले ठुलो भागदेखि ठुलो भागलाई छोडेर, सरी, ठुलो भागलाई छोडेर सानो भागलाई टिप्दै टिप्दै लगेपछि अहिले जुन सानो भाग छ, सानो भाग छ, सानो भाग बढेर यहाँ आइपुगेको छ र ठुलो भाग भने यसको जुन यो छ, जुन सानो सानो बन्दै गइरहेको छ। फेरि पनि म बुन्न गइरहेको छु।
यसरी नै फेरि टिप्दै टिप्दै जाने है। लगभग हाम्रो झट्ट हेर्दाखेरि यो मन्दिरे बुट्टा डमरू बुट्टा जस्तै देखिए तापनि तर बुन्दै गएपछि मन्दिरे बुट्टा नै बन्दछ। यसको रखाइ हेर्दाखेरि अहिले चाहिँ यसो हेर्दाखेरि डमरू बुट्टा जस्तै देखिएको छ साथीहरू, तर भरे बन्दै गएपछि बुन्दै गएपछि यो यसले मन्दिरे बुट्टाकै ढाँचा लिने गर्दछ। लगभग अब हाम्रो यो बुट्टा आधी भाग भइसकेको छ। यहाँ हेर्नु, मैले बुनेर यस्तो बनाइसकेको छु। अब यहाँ हेर्नुहोस् है साथी हो, अब यो जहाँको त्यहाँ र यो लामो जुन भाग थियो अघि, जुन लामो भाग थियो त्यसले यहाँ पर टिप्नु पर्दछ, यहाँ पर टिप्ने। मैले टिपेँ है साथी हो। अब यसलाई जहाँको त्यहाँ र सानो भागले फेरि यहाँ टिप्ने। अब फेरि पनि यसले पहेँलोले टिप्छ यहाँ निलोलाई, किनभने यो पहेँलो सानो भाग, सरी लामो भाग थियो। फेरि पनि क्रमशः त्यसरी नै टिप्दै जाने। अब हामीले जुन डमरू बुट्टा बुन्दाखेरि हामीले यसलाई तिनचोटि यो लामो जुन भाग छ, लामो भागलाई हामीले तिनचोटि जति दोहोऱ्याउँछौँ। तर यो मन्दिरे बुट्टा बुन्दाखेरि हामीले एकैचोटि टिप्दै लानुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् साथीहरू, मैले यो पहिलो भाग टिपिसकेको छु है। अब यो पहेँलोलाई पनि त्यसरी नै टिप्ने। यहाँ हेर्नु, मन्दिरे बुट्टा बुन्दाखेरि यसलाई सुरुमै टिप्नुपर्छ। डमरू बुट्टा बुन्दाखेरि हामीले यसलाई तिनचोटि घुमाइन्छ। क्रमशः यसरी नै बुन्दै जाने। यता यता घुमाऊ ल, यहाँ मेरो हात। हेर्नुहोस् साथीहरू, फेरि जुन यो भाग छ यसले यसलाई टिपिहाल्नु पर्दछ। यसले यसलाई टिपिहालेपछि यो मन्दिरे बुट्टा बन्नु सुरु हुन्छ। मैले मन्दिरे बुट्टा आधी नै बुनिसकेको छु। अब हाम्रो मन्दिरे बुट्टा पुरा हुन लागिसकेको छ। यो बुट्टा कोटमा भयो, ब्लाउज, ढाकाको चोलो देखि लिएर विभिन्न अन्य कपडा वा डिजाइनमा प्रयोग गर्न सकिन्छ। यो बुट्टा एकदमै राम्रो र आकर्षक पनि देखिन्छ। यो बुट्टाको माग ज्यादा नै प्राय हुन्छ। यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो बुट्टा बन्दै गइरहेको छ है। हाम्रो बुट्टा बन्दै गइरहेको छ, बन्दै गइरहेको छ। रुसु साथी, तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो साथीहरूलाई?
के भन्न चाहनुहुन्छ? हजुर,
म साथीहरूलाई सब्सक्राइब।
सब्सक्राइब, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर प्रतिक्रिया पनि दिनुहोला। धागो बटारिएको छ है साथीहरू, एकैछिन यहाँ म बनाउँदैछु। बनियो हाम्रो बुट्टा बनिवरि पनि अब लगभग सकिने चरणमा छ। मैले यो 10वटा धागोले मात्र बुनेको छु, किनभने यो अर्डरको कपडा हो। हामीलाई कस्तो मनपर्छ, 12वटाको धागोले बुन्दाखेरि अझै राम्रो देखिन्छ। त्यसमा पनि कलर रङ्गीचङ्गी मन पराउने साथीहरूलाई रङ्गीचङ्गी कलरकै धागोले बुन्दा राम्रो हुन्छ। र दुईवटा कलर मात्र मन पराउने साथीहरूले दुईवटा धागोले मात्र बुन्दा नि राम्रो हुन्छ।
फितारो।
यहाँ लगभग हाम्रो बुट्टा कम्प्लिट हुन लागेको छ है साथीहरू, हो कि होइन रुसु?
हो।
साथीहरू, तपाईँहरू पनि तान बुन्नु हुँदैछ भने, नयाँ नयाँ हुनुहुन्छ भने सबै खालको बुट्टा नआउन सक्छ। यो भिडियो हेर्दै पनि बुन्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नु है साथीहरू, लगभग हाम्रो बुट्टा कम्प्लिट हुन आँटेको छ। रुसु साथीलाई स्कुल जान एकदम हतार भए पनि एकदम मेहनतका साथ भिडियो बनाइरहनु भएको छ। अब यता हाम्रो मन्दिरे बुट्टा कम्प्लिट हुन लागेको छ है साथीहरू। यहाँदेखि मैले यहाँ टिपेको छु। हाम्रो बुट्टा कम्प्लिट हुन लागिसकेको छ। सकिन आँट्यो रुसु साथी। अब यसले फेरि यसरी टिप्दै जाने। यहाँ हेर्नु साथीहरू, लगभग अब हाम्रो बुट्टा कम्प्लिट हुन लागेको छ। यस्तै खालको बुट्टा यो बन्न लागिरहेको छ। यता यता भन न, म जता जता बुन्दै जान्छु। यो ढाका सम्बन्धी मेरो पहिलो भिडियो भएको हुनाले केही तपाईँहरूलाई मन नपर्न नि सक्छ, तर पनि के कस्तो कमी कमजोरीहरू छ हेरेर भनिदिनु, हेरेर कमेन्ट बक्समा गएर भनिदिनु होला।
अब लगभग लगभग हाम्रो मन्दिरे बुट्टा पुरा भइसक्न लागेको छ। यहाँ हेर्नु है साथीहरू, जुन यो बुट्टा छ यो यहाँ गएको छ, यो हरियो कलर, यो सेतो, यो निलो, यो पहेँलो, यो रातो। यो कस्तो कलर हो रुसु भनिदिनु पर्यो साथीहरूलाई। हरियो।
हरियो।
यो कलर कस्तो छ?
वाइट।
सेतो, यो निलो। फाइनल्ली अब हामीले हाम्रो मन्दिरे बुट्टा कम्प्लिट भइसकेको छ है साथीहरू। हेर्नु त कस्तो राम्रो देखिएको छ, कस्तो राम्रो देखिएको छ। रुसु, हजुरलाई कस्तो लाग्यो?
राम्रो।
हजुरलाई यो बुट्टा मन पर्यो?
हुन्छ।
तपाईँहरू पनि नयाँ नयाँ ढाका बुन्नु हुँदैछ भने साथीहरू यसरी मन्दिरे बुट्टा बुन्न सक्नुहुन्छ। फाइनल्ली हामीले मन्दिरे बुट्टा बुनिसकेको छौँ। तपाईँलाई कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। फाइनल्ली हाम्रो मन्दिरे बुट्टा कम्प्लिट भएको छ। मैले चाहिँ सटर लाउँदै बुनेको छु। यो सटरले पनि एकदमै राम्रो देखिन्छ। ल धेरै धेरै धेरैभन्दा धेरै सेयर गरिदिनु होला।